तिमी अर्को बिहे त गर्दैनौ नि, राजी हो कि होइन? राजी हो, फेरि बिहे गर्दैनौ नि, डिभोर्स त माग्दैनौ नि? सत्य
हो, यो चाहिँ क्लियर हुनु।
क्लियर हुनुपर्छ नि, भरे त डिभोर्स माग्छ।
घुँडा माथिबाट राख्नु पर्यो।
उचालेर।
उचालेर, हो।
बेहुलीको माथि। उसले पो लगाउनु।
देख्न सक्नुभयो होला मेरो सिउँदोमा सिन्दुर। Hi everyone, good morning, सेवारो, नमस्ते, welcome or welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरहरूलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई welcome and नमस्ते। मेरो नाम चाहिँ आशा चेम्जोङ हो, म चाहिँ इलामबाट है। अनि आज चाहिँ म बिहानै उठेँ, बेहुली मान्छे। अब बेहुली भनेर त्यो बस्ने त कुरै भएन होइन। यस्तो जाडो छ हाम्रोमा, यस्तो जाडो छ, प्लस मलाई हल्का मार्गी पनि लागिरहेको छ, हिजोबाट दबाईहरू खाइरहेको छु। अनि म चाहिँ बिहान ज्याकेट स्याकेट केही नभए बोर्की ओढेँ। अनि हाम्रोतिर बिहान बेलुका त पुरा जाडो हुन्छ नि त, त्यही भएर। अनि हाम्रो चाहिँ खासमा कस्तो खालको बिहे भन्दाखेरि आज चाहिँ जन्ती आउने दिन हो। अनि हाम्रो लिम्बू मतवालीहरूको त कस्तो हुन्छ नि, अब आज जन्ती आएर आजै हो क्या रमाइलो डान्स सान्स गर्ने भनेको। अनि भोलि त त्यही भोज हो, अनि टिकाटालो हुन्छ, अनि दिउँसो पनि हुन्छ हुन त। तर खासमा छोरीहरूको बिहे चाहिँ बेलुकामा मान्छेहरू आउने रमाइलो गर्ने भनेको आज हो। तर हालत यस्तो छ होइन। तर केही छैन, एकैछिनमा दाइहरू अब आज चाहिँ बिहानैबाट काम सुरु भइ नै हाल्छ, दाइहरू सबैजना आउनुहुन्छ नि, सबै काम हुन्छ। अनि कस्तो टेन्सन भएको म त बाफ्रे, कुरै नगरौँ। त्यो धेरै यताउति भएर हो कि के भएर हो, म त बिजीको बिजी। अब आज झन् मेरोमा त अब जन्तीहरू पनि आउँदै हुनुहुन्छ, प्लस मेरो साथीहरू पनि आउँदैछ, दिया वृक्षहरू बिर्तामोडबाट, प्लस मेरो स्पेसल मान्छेहरू पनि आउँदै हुनुहुन्छ, हजुरले थाहा पाइसक्नुभयो। अनि दिदीहरू पनि आउनुहुन्छ, सुन्ता दिदीहरू पनि हो। अनि यति यताउता यताउता भइरहेको छ, तर नि भिडियो गर्नु चाहिँ छोड्नु हुँदैन है साथीहरू। जस्तो सुकै काम जेसुकै बिजी हुँदा नि भिडियो गर्नु चाहिँ छोड्नु भएन होइन। त्यही भएर म आज बिहानै उठेँ। आज चाहिँ मेरो के छ त भन्दाखेरि मेहेन्दी लाउनु पर्ने छ हेर्नु है। अब चाहिँ म नुहाइधुवाइ गर्छु होइन, अनि त्यसपछि म हजुरलाई भेट्छु। अनि आज चाहिँ मेरो एकदम स्पेसल स्पेसल सबैजना आउँदै हुनुहुन्छ। अनि बिर्तामोडबाट चाहिँ मेरो साथीहरू आउँदैछ कि दिया वृक्ष, तिनीहरूको लागि मैले गाडीको व्यवस्था गरिसकेको छु। अनि उता अबबाट आउँदै हुनुहुन्छ भावना दिदीहरू, मेरो साथी प्रतिभा अनि सुनिता दिदीहरू त भइ नै हाल्नुभयो, सबैजना आउँदै हुनुहुन्छ। अनि त्यो साथीहरू अब बिहे जस्तो कुरामा हेर्नु न फेरि, अब मेरो घरमा कसैको दिदी दाईहरूको बिहे भएको भए मैले हेर्नु, अब मेरै बिहे छ, म कसो गर्नु के गर्नु, तर पनि त्यो त समाधान भइ नै हाल्छ, त्यो त तनाव भएन। तर पनि कस्तो कस्तो लाग्ने क्या, ल्या यस्तो भयो भने त्यस्तो भयो भन्ने हुँदो रहेछ। तर अब म धेरै टेन्सन लिँदिनँ। अनि दिदीहरू सुन्दा दिदीहरूलाई लिन चाहिँ मैले उताबाट मन्सलाई भनेको छु, अनि मन्सको भाइहरू हुनुहुन्छ उहाँहरूलाई पठाउने हो है। बाटो पनि खतम, यस्तो खतम छ हाम्रो गाउँको बाटो पनि यति खतम छ, गाउँको भन्दा पनि तल झापाबाट आउने भने फेरि अहिले चैत वैशाख धुलोको टाइम, ए बिहोसै हुनुहुन्छ होला दिदीहरू त। तर मैले भनिसकेको छु बाटो नराम्रो छ, खतम छ, लुगाहरू बोकेर आउनु भनेर भनेको छु, त्यही अनुसारले नै आउने हो दिदीहरू चाहिँ। ल साथीहरू यस्तै छ गाउँघरमा होइन, अब जे जस्तो भए नि अब भइ नै हाल्छ, त्यो त तनाव भएन। अब एकछिनमा दाइहरू आउनुभएपछि मैले यसरी भिडियो लिन पाउँदिनँ नि त, त्यही भएर म छिटो छिटो गर्छु। अब चाहिँ म त हजुरहरूलाई एकछिनमा भेट्छु। अनि मेरो चाहिँ यस्तो भएको है, मेरो दिदीहरू पनि भरे नै आउनुहुन्छ, सानो नानी छ यता त्यता, अब सबै कुरा हेर्नुपर्ने हुन्छ। ल म हजुरलाई एकछिनमा भेट्छु। ल साथीहरू हाम्रो चाहिँ कामहरू भइरहेको छ नि त। अब आजको भी अब अलिकति टाइमिङ भएन नि त हाम्रो चुनावले गर्दा, त्यही भएर यहाँ चाहिँ हामी सबै सामानहरू यिनीहरू ओसार्दा ओसार्दा आज बिहानभरि। अनि यहाँ चाहिँ हाम्रो हुँदैछ कामहरू, भित्र चाहिँ दिदीहरू सबैजना आउनुभएको छ। उता चाहिँ हाम्रो अझै गेट कम्प्लिट भएको छैन नि त, त्यही भएर त्यहाँनिर पनि बनाउँदैछौँ। अनि यता चाहिँ दिदीहरू जाँड बनाउँदै हुनुहुन्छ है साथीहरू। यता हेर न हौ।
जाँड छानिदिँदै ए बेहुलीले त होइन।
यता हेर न मिले।
यो बिजोग देखाएको।
ल अब चाहिँ म हल्का मेहेन्दी भाउजू उता लाउनु न, मेहेन्दी यहीँ लाउनु र। ए ल ल म चाहिँ मेहेन्दी लाउन हिँड्नु साथीहरू, नम्बर चाहिँ लाउनु पाएको छैन चाहिँ के कुरा गर्नु यस्तो धेरै मैले खासमा नेल लाउने भनेको कि अब कहाँ लाउनु नेल यहाँनिर होइन, अनि टाइम नै भएन, अब यत्तिकैमा चल्छ, केही हुँदैन। साथीहरू म यति धेरै बिजी भएँ जसको सीमा छैन, मैले भिडियो पनि केही गर्न पाएको छैन। बिहान उठेँ, यता सामान ओसार्दा पोसार्दा सबै कामहरू भइरहेको छ नि त। अनि अब चाहिँ म अलिकति फ्री भएको टाइम जस्तो भएर मेहेन्दी लाऊँ भनेको, फेरि यस्तो तनाव आइलाग्यो। उता दिदीहरू क्या मैले लोकेसन बाटोको अर्कै दिएको थिएँ, अर्कै आइपुग्नु भएछ। अनि मैले लिने मान्छे पनि पठाएको थिएँ, त्यो भाइहरू चाहिँ त्यहाँ पुगिसकेको छ, दिदीहरू चाहिँ यता माथि हाम्रो अर्कै बाटो आउनु भएछ क्या। त्यही भएर कस्तो टेन्सन भयो। त्यहाँ मैले फोन सोन गरेर सेटिङ मिलाइसकेँ।
यहाँ चाहिँ हाम्रो धमाधम बनिँदैछ कि। अब चाहिँ म हल्का मेहेन्दी लाउनु पर्ने हुन्छ, किनभने अब बेहुलीको हात यस्तो भयो भने त सुहाउँदैन। त्यही भएर अब चाहिँ म एकछिन मेहेन्दी लाउँछु, लगाइदिनु ल। अनि मेहेन्दी लगाइदिने मान्छे यहाँबाट चाहिँ सोल्टिनीले त्यस्तो लाउने होइन नि त, सिम्पल हो क्या, जस्ट हात चाहिँ खाली नदेखोस् न त भनेर मात्रै लाउने हो। अनि आज फेरि बिहानदेखि उता सामानहरू लिन गयौँ नि त, त्यही भएर म भ्याइनँ भिडियो लिन पनि। अनि उता दिदीहरूलाई लिन ओर्ने सबै मैले व्यवस्था गरिसकेँ। अब चाहिँ म एकछिन मेहेन्दी लगाइहाल्छु अनि हजुरहरूलाई भेट्छु ल। यहाँ चाहिँ पुरा कामहरू हुन थालिसकेको छ नि त, त्यही भएर म हल्का बिजी भएँ। अब चाहिँ म मेहेन्दी लाउँछु ल। साथीहरू हामी चाहिँ धमाधम मेहेन्दी लाउँदैछौँ। यस्तो मेहेन्दी कडा हुँदैछ यहाँनिर। हाम्रो चाहिँ त्यस्तो मेहेन्दी चाहिँ मनाउँदैनौँ कि, जस्ट अब बेहुलीको हात किन खाली गर्नु भनेर मात्र हामी लाउँदैछौँ। यता मेरो भाउजूले लगाइदिनुहुन्छ, यता चाहिँ सोल्टिनी। अनि मेहेन्दी लाएर बसेको यस्तो टेन्सन भइसक्यो मलाई हो। फोन यति फोन आएको छ नि फेरि आज नि भाउजू मेरो फोन, आम्मो यता फोन आउँछ त्यता फोन आउँछ, त्यति मात्र होइन त घरमा यहाँनिर मलाई 10 चोटि भन्दा धेरै यहाँ मेरो नाम आइसकिसक्यो। यहाँ मेहेन्दी लाउँदा मलाई आधी मासु भइसक्यो साथीहरू, बिहे गर्नु गाह्रो छ, त्यति साह्रो पनि होइन। ल भइरहेको छ हाम्रो मेहेन्दी। यतापट्टि अलिकति लाउँ न ल। ल साथीहरू एकछिनमा भेट्छु ल म तपाईँहरूलाई, हेर्दै गर्नुहोला। हाम्रो उता चाहिँ पुरा कामहरू भइरहेको छ कि बाहिर। अनि एकछिनमा म मेहेन्दी लगाइसकेपछि हजुरहरूलाई पनि अलिअलि गर्दै देखाउँछु। स्टे ट्युन साथीहरू। आज त झन् होइन एउटा मजाले भिडियो, मजाले त त्यस्तो अब म आफैले गर्न पाउँदिनँ, अलिअलि चाहिँ गर्छु सोचेको थिएँ। अब हेरौँ के कति। साथीहरू यस्तो रफ्तार भइरहेको छ यहाँ हेर्नु न, अहिले मेहेन्दी लगाएको मेहेन्दी सुक्न पाएको छैन। अब म यहाँ हिँड्न परिहाल्यो, भरे हुने बेहुली हालत चाहिँ मेरो यस्तो छ होइन, तर पनि ठिकै नै छ। कति काम यताउता, मेरो मेहेन्दी पनि मजाले सुक्न पाएको छैन, निस्क्यो हेर्नु न मेहेन्दी पनि हतारमा ल ठिकै छैन, सूर्यको चिन्ह जस्तो छ त नि, सूर्यमा भटारेको सूर्यकै चिन्ह भयो जस्तो छ। आयो ल अब चाहिँ होइन, अब त लगभग उता जन्ती रेडी हुन थालिसक्यो भने मलाई फोन आइसकिसक्यो होइन, यहाँ रेडी भएको छैन। अब हुन त हुँदैछ, अब यस्तै त हो नि गाउँघरमा एउटा मान्छे बेला हुन्छ अर्को बेला हुन्छ, टाइम त लागिहाल्छ होइन। अनि उता चाहिँ दिदीहरू पनि आइसकिसक्नु भयो अरे। अनि मान्छेले मजाले त्यहाँ हेर्नु हेरविचार गर्ने यस्तो त्यस्तो भनेर मेरो त फर्स्ट टाइम आउनुभएको नि त सुन्दा दिदीहरू त। अनि मलाई चाहिँ ला जस्तो भइरहेको छ क्या, तर त्यस्तो हुँदैन किनभने दिदी त मेरो आफ्नै दिदी जस्तो, मलाई त्यस्तो अप्ठ्यारो त हुँदैन। तर पनि अब म घरमा नभएर चाहिँ मलाई चाहिँ अलिक कस्तो लागिरहेछ नि त। तर त्यो त सबै मान्छेले गरि नै हाल्नुहुन्छ, अघि नै आइसक्नु भएको अरे। अनि मैले भाइहरू पनि लिन चाहिँ पठाएको थिएँ, मैले भाइहरू पनि लिन पठाएको थिएँ पठाउन त। अनि अब चाहिँ आइसक्नु पऱ्यो, उता नि रेडी सेडी हुनु चाहिँ यस्तो बाटो धुलो थियो हजुर। ल अनि त्यही भएर ल अब चाहिँ मैले फेरि एउटा सामान लिन आएको छु कि, अनि सामान लगेर उता त्यता गर्छु। अनि आज त नि म आफै रेडी हुने बेहुली, आफै रेडी हुने। साथीहरू आज त कुद्दा ओर्दा यत्तिकै दिन बितिसक्यो। अनि मेरो साथीहरू दियाहरू छन् तिनीहरू पनि आउँदैछ नि त, तर तिनीहरूको मलाई टेन्सन हुँदैन किनभने नजिकै दाइको गाडीमा त आउने हो। लगभग तिनीहरू पनि आइपुग्न आँट्यो होला। अब म चाहिँ आज चाहिँ नि आफै रेडी हुनुपर्ने, अब बेहुली मान्छे आफै रेडी हुनुपर्ने। मैले झन् होइन मेरो साथी प्रतिमालाई चाहिँ आज आउन भन्थ्यो, अब ऊ त गल्यो पनि होला नि, त्यत्रो बाटो फेरि कस्तो अप्ठ्यारो छ बाटो होइन। अनि आज चाहिँ आफै हो न भोलि चाहिँ गरिदिन्छु भन्दै हुन्छ नि त्यो भावना दिदी, अनि उहाँले नै गरिदिनुहुन्छ होला। अब हेरौँ के हुन्छ, भोलिको कुरा भोलि नै थाहा हुन्छ। अब म चाहिँ सोचिरहेको थिएँ आज चाहिँ प्रतिमालाई गर्न लाउनु पऱ्यो भनेर सोचेको थिएँ। अब गल्यो, अब जन्तीहरूसँगै आउने हो नि त, अनि आउने ल ठिकै छ नि त म आफै गर्छु भनेको छु कि। अनि अब आम्मामा कति तातो भयो
त्यस्तै हो।
यसमा नि, कति तातो भयो। खाजा चाहिँ खानुपर्ने हुन्छ, अब भरे भिडभाडमा यताउता पाउँदैन, त्यही भएर खाजा चाहिँ खाने हो टक्क लाएर। चौचौ तातो भयो, अब खाजा साजा खाने कि तातो। चौचौ त ढाडेर कस्तो भएछ आमा, मलाई अर्को थालिदिनु नि, साह्रै तातो भयो। अलिअलि भए पनि खानुपर्छ क्या, भरे हुलमुलमा अनि हुँदैन, त्यही भएर। अनि भित्र पनि पुरा मेहेन्दी लाउने कार्यक्रम भइरहेको छ। उता मिना पनि आएको छ, अनि मान्छे मेरो त्यो मान्छे पनि आएको छ, अनि दिदीहरू सबैजना आइसक्नु भएको छ, मेरो दिदी नानी छोरीहरू सबैजना। अनि अब चाहिँ म छिटो छिटो खाजा खान्छु, अनि यताउति गरेर हल्का रेडी पनि हुनुपर्छ क्या, भरे त झन्।
Hello.
यहाँ आउनु आमाको अहिले छिटो आलु भन, यहीँबाट भन न हेलो छिटो, Hello everyone,
Hello. नमस्ते, welcome to channel. म चाहिँ सेती नानी अनि आज चाहिँ बिहे हुन्छ, आन्टीको हुन्छ आज।
कसको
साथी, बाई बाई,
स्टे ट्युन भन न।
Stay tuned.
ल यता चाहिँ मेरो भाउजू हुनुहुन्छ, हेलो गर्नु न हौ,
मलाई त नदेखाउनु।
के हुन्छ हौ हजुर हजुर।
कतिवटा जुठो पार्छस्।
राजुले फोन गर।
ए ल ल म एकछिन भेट्छु ल। साथीहरू हाम्रो चाहिँ धमाधम कामहरू हुँदैछ, अहिले चाहिँ हल्का पकाइ तुल्याइ हुँदैछ क्या, अब एकछिनमा चाहिँ मजाले सबै हुन्छ।
अनि त्यही हो, कामहरू भइरहेको छ एकदम बिजी।
मासु खानु पाइन्छ
मासु खानु त पाइहालिन्छ नि, यहाँ आउनु बोल्नु।
बिहेमा मेरो सालीकोमा
अनि
मासु पाक्दैछ भर्खर।
मासु एकदम पाक्दैछ भर्खर भर्खर। अब किनभने पाहुनाहरू भनेको अलिक बेलुका बेलुकैतिर आउनुहुन्छ नि त, त्यही भएर। हजुर स्पेसल
दामी मासु पाक्दैछ।
आउनु होला कृपया, नजिकै हुनुहुन्छ भने। ल यहाँ चाहिँ हाम्रो तोङ्बा धुने कार्यक्रम हुँदैछ कि म धुँ भनेको हल्का मेहेन्दी लगाएको छु नि त, अब त गइसक्यो, म धुइ नै हाल्छु, त्यही हो। अनि अर्को कुरा चाहिँ मेरो साथी दियाहरू पनि आयो कि, अब तिनीहरूलाई पनि लिनु जानुपर्छ नि त। अब म छिटो छिटो जान्छु, रेडी पनि हुनुपर्छ, यति धेरै काम छ, कुरै नगरौँ न। ल
तोङबा।
तोङ्बा सुकुटी। ल यस्तो कामहरू भइरहेको छ साथीहरू, ल हेर्दै गर्नुहोला। ल साथीहरू, अब चाहिँ हाम्रो हल्का पाहुना आउनु सुरु भइसक्यो नि त। अनि दिदीहरू आउनु भएको छ। अनि उता सुयागबाट मेरो दिदीको काका ससुरा प्लस हाम्रो अमृता दिदी र निर्जला आउँदैछ। अनि म लिन जाँदैछु। बनाउँ न त दाजु, अलिअलि भए पनि त यसो बारबेर गरौँ न। अनि यस्तो कामले बिजी भयो मेरो हालत हेर्नु, मेरो साथीहरूलाई पनि लिन जानुपर्ने छ, कति तनाव छ नि, कहाँ के कुरा गर्नु र। म हजुरहरूलाई देखाउँछु ल। मऱ्यो। हेलो माइजू सेवा र नमस्ते। हाई निर्जला, मास्क त खोल्नु नि, के हो अनि बेहुलीको यहाँ हालत चाहिँ हेर्नु न हालत। खै हाम्रो काका चाहिँ?
लोखण्डीहरूको हालत हेर्नु।
औ काकाले सेवा र दाजुले चाहिँ के हाम्रो यति पाहुना ल्याइदिनु, अझ पाहुना बाँकी नै छ, तिनीहरूलाई लिन जानुपर्छ, म एकछिनमा जान्छु। ल यस्तै छ साथीहरू, रमझम कस्तो। हजुर तल दिइहाल्को। ल साथीहरू, अब चाहिँ हाम्रो धमाधम पाहुना आउने सुरु भइसकेको छ। यता दाईहरूले चाहिँ डिजेको व्यवस्था, यहाँ दिदीहरूले कहाँ हो बेगर भन्नु थालिसक्नु भयो। डिजे ढिलो भयो, डिजे ढिलो भयो है होइन काका? कुन झोला हौ? ल ल ल ल यस्तो हुँदैछ साथीहरू, बेहुलीको हालत चाहिँ यस्तो छ नि, फेरि रेडी हुनु बाँकी छ। खोइ कतिखेर आउनु आज मेरो बेहुला चाहिँ हाँस्छ होला। म घरमा रेडी हुनु नपाएर झोला झ्याम्टा बोकेर लागेँ यता मिनाहरूकोमा। यहाँ न हाई हेलो गर। अहिले हाम्रो यस्तो रूप छ कि हामी रूप बदलेर आउनु आँटेको। यहाँ न हाम्रो गेट कस्तो कस्तो राम्रो भयो नि गेट हाम्रो फाइनल म हजुरलाई देखाउँछु है। हाम्रो नभएर हामीले यस्तै गऱ्यौँ, तर पनि ठिकै छ, मलाई चाहिँ एकदम मन पऱ्यो। अब चाहिँ कि गीत सितहरू पनि बज्न थालिसक्यो, म चाहिँ छिटो छिटो रेडी भएर आइहाल्छु। म चाहिँ लागेँ रेडी हुनु, मिनाहरूकोमा जाने भनेको फेरि हाम्रो दाजुले उहाँ त दाइहरूकै घरमा छोडिदिएको रहेछ कि मेरो पाहुनाहरू भन्दा दिदीहरू, अनि तिनीहरूलाई म रिसिभ गर्दै म पनि रेडी हुने क्या। अब घरमा त म रेडी हुनै पाउँदिनँ, त्योले योले भन्छ। अनि अहिले चाहिँ मैले त्यो हल्का सेटिङ मिलाएर आएको छु कि। अनि घरमा त बस्यो भन्दा नि कति काम हुन्छ, अनि बरु लु होस् भनेर म त अनि बोकेँ ब्याग स्याग बोकेर लाग्दिएको। लुगा चाहिँ म लाउँदिनँ कि, जस्ट हल्का मेकअप गराउँछु, यता घरमै लाउँछु कि। अब हेरौँ के हुन्छ, फेरि सामान छोडेर यस्तो टेन्सन भएको छ। अब म यहाँ रेडी भएर बस्नु पनि मान्छेहरूकोमै छोडेछ, अनि भरे मान्छे ल्याइदिनुहुन्छ अनि मात्रै। आज त म त्यस्तो रेडी हुन्न, जस्ट साडी मात्रै लाउने हो, लगाउनु मात्रै त गर्ने हो, अरू त्यस्तो केही हुँदैन। एकैछिनमा लुगा खोलिहाल्नुपर्छ, पाहुनाहरूलाई स्याहार्नुपर्छ। म त त्यो बेहुली भएर त बस्ने कुरै हुँदैन। अब भोलि हो, भोलि चाहिँ फेरि कडा मेकअप हुन्छ नि मेरो भावना दिदी मलाई मेकअप सिकाउने हाम्रो म्याम भावना श्रेष्ठजी पनि आउनुभएको छ, उहाँले नै गरिदिनुहुन्छ कि। साथीहरू चाहिँ यहाँनिर छन् कि। अनि अब त्यसपछि चाहिँ हाम्रो दाइहरूको यहीँ नजिकै हो क्या, यो गाडीमा आयो भने चाहिँ नजिकै हुन्छ नि त, अनि त्यही भएर पराउनु परेन त। खै मेरो टोलीहरू अबि व्यवस्था पो ल, ठिक छ ठिक छ। आयो मऱ्यो म त आज त। यहाँ चाहिँ हाम्रो दाले गाडी दिँदै हुनुहुन्छ बिर्तामोडबाट ल्याइकन। ल मलाई लाग्यो। ल ल साथीहरू, म चाहिँ पुरै रेडी भइसकेँ। त्यस्तो मेकअपहरू गर्ने कि सिम्पल गरेको आजलाई यति नै। तर म भरे ड्रेस चाहिँ चेन्ज गर्छु होला, किनभने मेरो रेड साडी पनि छ कि। अनि अहिले चाहिँ अब जन्ती नआइजेसम्म चाहिँ म यत्तिकै, अनि भरे चाहिँ म चेन्ज गर्छु होला कि, हेरौँ के हुन्छ। अनि म हजुरहरूलाई मेरो साथीहरूसँग पनि भेटाउँछु मजाले। अनि यहाँ चाहिँ पुरा हाम्रो मेकअप सब सक्यो, हतार हतारमा रात परिसक्यो, मलाई माथि खोज्ने बेला भइसक्यो होला। लु लु साथीहरू आउनु पऱ्यो नि त यता। अनि खै हो, हाई दिया म्याम। अब यस्तो है, झापाको मान्छेहरूलाई अलिक गर्मी चाहिँ चढेको छ नि फेरि। यता हेर न यता। हाई हेलो के छैन, के हो यस्तो भन्नु, इग्नोर हो किन नबोलेको कोही? हाई, यो चाहिँ मेरो साथी सुम्निमा, तिमी त फर्स्ट टाइम नि, फर्स्ट टाइम हो, प्रायः सबै फर्स्ट दिएको चाहिँ सेकेन्ड हो नि है।
अनि हाई, मेरो नाम सुम्निमा लिम्बू भन्नु।
हाई, मेरो नाम सुम्निमा राई।
ए, राई पो नि, लिम्बू भन्दै रहेछु। ल, यहाँ चाहिँ हाम्रो हुन्छ एना म्याम। बोल न हौ। पुरा टलक्क हो, राम्रै देखेको छ। छैन, छैन, एकदम क्युटी। हाई, हाई। यता चाहिँ हुनुहुन्छ हाम्रो दिया म्याम। हाई। बान्तावा राई। यता हेर्नुहोस् न हौ, वृक्ष म्याम।
म चाहिँ वृक्ष आङ्बो लिम्बू हजुर।
ल, अनि के यस्तो गरेको किनभने नि पुरा यहाँ हाम्रो दाइ गाउँको यही दाइको गाडीमा आएको नि त, सबैजनाले सामान यहीँ राख भनेको। अब त्यहाँ त अनि कहाँ व्यवस्थितै हुँदैन, अनि फेरि यताउति हुन्छ। अनि भोलि तिमीहरू यहीँनिर रेडी हुनु आऊ भनेर मैले चाहिँ यहीँ राख्नु लाग्यो। अब बेलुका सुत्ने लुगा मात्रै बोकेर हिँड भनेको मैले। खै यिनीहरू सामान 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 गरेर मलाई ढिलो भइसक्यो। उता मेरो बेहुला आउने बेला भइसक्यो, म यहाँ यस्तो लिएर त्यहाँ हेर्नु न। ओ भाउजू, यता भाउजू पनि देखाउनु क्या हो? हेर्नु न साथीहरू, कुम्लो कुटोलोसँग आएको छु म त, बाफ्रे। अनि अब चाहिँ बेहुलाहरू पनि आउने बेला भइसक्यो, मलाई माथि यस्तो खोज्दै होला है, तर खोजोस् एकछिन, म बल्ल बल्ल निस्केको। अनि मेकअप चाहिँ मैले आफै गरेको हतारमा, तर पनि ठिकै छ। अब माथि गएर चाहिँ कपाल पनि हल्का कर्ली गरेको यो ड्रेसमा। अब माथि गएर चाहिँ म चेन्ज गर्छु होला, साडी लाउँछु होला। अब हेर चाहिँ अब यस्तै हुन्छ होला। अनि चाहिँ म ड्रेसहरू चेन्ज गर्छु। म यत्तिकै रेडी हुने भनेको कि मेरो आधी सामान उतै छ नि त, मान्छे भरे ल्याइदिनुहुन्छ। अनि कता अनि त्यत्तिकै सुरुवाल भेषमा बस्ने हो र, बरु यही लाउँदै गर्छु अनि म यही लगाएको। लु जाउँ। साथीहरू, हामी चाहिँ जाँदा जाँदैखेरि चाहिँ जन्ती आयो भन्ने खबर पायौँ नि त, त्यही भएर हामी छिटो छिटो गऱ्यौँ। अनि म चाहिँ जन्ती नआइन्जेलसम्म चाहिँ यो ड्रेस लगाएको थिएँ, किनभने जन्ती आउनु टाइम लाग्छ भन्नुभएको थियो नि त। अनि बेहुली मान्छे कता सुरुवाल भेषमा बस्नु भनेर मैले चाहिँ यो लुगा लगाएको थिएँ। अनि हामी चाहिँ घर पुगेर छिटो छिटो खाना सब्जी खायौँ, किनभने बेहुला आइन्जेलसम्म चाहिँ म लुकेर बस्नुपर्ने हुन्छ नि त। अनि लगन हुने बेला मात्रै निस्किनुपर्छ, त्यही भएर हामी चाहिँ खाना सब्जी खायौँ, सबै साथीहरूलाई खुवाएँ। अनि केटीहरू चाहिँ त ढोल नाच्दै थियो, म चाहिँ गएँ रेडी हुन। अब चाहिँ हजुरहरूलाई म रेडी भएर भेट्छु। गाइज, म चाहिँ रेडी भइसकेँ, यस्तो हतार भयो होइन। अनि मैले दिया वृक्षालाई चाहिँ मेरो साथीसँग मैले पठाइसकेको छु। अनि आफै रेडी भएको हो। यो मेरो कपाल नभएर होला, यो बर्की नअडेर प्रेसर हाई भइसक्यो मलाई, यहाँ खोल्नु मन लागिसक्यो। रिस उठेर। अनि फेरि झन् जन्तीहरूलाई कत्रो धेरै बेर राख्नु भएछ क्या बाहिर। अनि ला के भइरहेको होला जस्तो भएर मलाई कस्तो भइरहेको छ नि त। अनि मैले यहाँ फुपूहरूलाई फोन गरेर छिटो छिटो गर्ने भनिरहेको छु। अनि आज चाहिँ म सिम्पल भएँ है, किनभने आज हाम्रो लगन हो नि त। अनि लगनको दिन किन हेभी अर्नामेन्ट्सहरू लाउने अप्ठ्यारो पनि हुन्छ, त्यही भएर म सिम्पल है। तर यो मेरो बर्को नअडेर चाहिँ यस्तो रिस उठेको छ, कुरै नगरौँ। यहाँ मलाई लिनु, सेनामेनाहरू आइसकिसके। आमामामा। ल, अब चाहिँ कस्तो भयो, हाम्रो चाहिँ कस्तो हुन्छ भने नि, अब जन्तीहरू आउनुहुन्छ, डेरामा लाने, खानाहरू खुवाउने, अनि लगन गर्ने बेला मात्रै, हल्ला नगर है, यहाँ म भिडियो गरिरहेको छु। अनि लगन गर्ने बेला मात्रै मलाई निस्किनु भन्नुभएको छ नि त, त्यही भएर पुरा उयो भइसक्यो क्या मलाई। कतिखेर यो लुगा खुल्नु, यो घुम्टो क्या फेरि नअडेर भाउजू नि, के साह्रो नअडेको। ल, एकछिन भेट्छु ल म तपाईँहरूलाई। सुन्दा दिदीहरूलाई अल्छी लागिसक्यो होला, मलाई टेन्सन भइसक्यो साथीहरू।
बेहुली चाहिँ यस्तो भएर यता हेर।
नदेखाउ, मलाई यस्तो हालत भइरहेको।
अब के हुन आँटेको रे? लगन, लगन।
जाउँ काकीहरू।
एउटा एउटा भिडियो गरिदिनु भनेको बिहेको।
अनि यहाँ बस्ने पनि म्याट गरौँ न त। म्याट नै मिलाउँ न। एकछिन यो म्याट।
पनि हुन्छ अरे त। अनि यो तोङबा।
मनिष। मनिष तामाङ। बम्जन, बम्जन।
यो यतापट्टि राख, राख्छ यो।
अनि चाहिँदैन मनिष, अब यो
कन्डी त हुनु पर्यो, ल कन्डीलाई एक चक्का सिँगै।
लुकन्डेले बेहुलाको घुँडा माथिबाट राख्नु पर्यो।
उचालेर बेहुलीको माथि।
उचालेर हो, बर्की मिलाउने पारो भन्ने बेला भयो।
माथि यता हेर्न हो भाइ।
उठेर मनिषा, ए के अरे आशा, उठेर।
खै ढोगेको ढोग्नुपर्छ।
बेहुलाले पो ढोग्नुपर्छ, बेहुलीले।
बाइक गएर उनी लरे। लकन्डे चाहिँ मेरै होस् है भनेर प्रार्थना गर्ने बेला भयो।
लकन्डे मन पर्यो भने लकन्डे मेरै होस् है भनेर।
नाइ, मैले बालेको त्यो कस्तो जग जग बल्दैछ हेर्नु त। लकन्डे लकन्डे
आजै आजको रातमा भरे अनि पछाडि।
ए होइन।
ल साथीहरू, यस्तो रमाइलो भएको छ यतिखेर। आमामा आफ्नो बेमा आफ्नो बुढोसँग यतिको डान्स चाहिँ हान्नुपर्ने हुन्छ नि। फेरि मैले चाहिँ खासमा पुरा गीतमै गरेको थिएँ, फेरि गीतमा कपिराइट लाग्छ नि त, त्यही भएर मैले भोइस ओभर गरेँ। कस्तो धेरै रमाइलो भएको थियो, सबैजना नाच्यौँ। अनि लगन भइसकेपछि मैले ड्रेसहरू चेन्ज गरेँ अनि यताउति गरेर चाहिँ एकछिन हामी दौड डान्स सान्स हान्यौँ। पुरा रमाइलो भएको थियो क्या, सबैजना दिदीहरू साथीहरू सबैजना कस्तो मजा हुन्छ होइन। मेरो त्यता कडा प्रस्तुति हुँदै थियो अनि हामी चाहिँ डान्स सान्स गरेर अनि चाहिँ हामी लाग्यौँ त। साथीहरू कति बिहान, अब बिहानै भयो नि होइन, बिहानको 3 बजी होला। यसरी साथीहरूलाई पुऱ्याउन गइँदैछ है। यता चाहिँ हाम्रो सुम्निमा र आशिका छ, मान्छे र म चाहिँ पुऱ्याएर फर्किनु पर्ने। अनि फेरि डेरामै उता बस्नु भनेको कि यिनीहरूलाई फेरि सजिलो हुन्छ नि त, भोलि बिहान यिनीहरूको लुगा पनि यतै छ, त्यही भएर यता यिनीहरूलाई पुऱ्याएर हामी चाहिँ फर्किन्छौँ कि। अनि आज त म केही गर्न पाइनँ, अलिअलि बिचले भिडियो गरिदिएको छ होला कि, म त्यही भिडियोहरू हाल्छु। अनि सुन्दा दिदीसँग त म एकदम हामीले डिस्टर्ब पनि गरेनौँ। अब त्यस्तो बाटो आएको अनि हामीले सुत्न दियौँ। अब भोलि चाहिँ अलिअलि रमाइलो गर्नुपर्छ है। के अरे भाइ, पुरा कस्तो धेरै मेरो त सोहोर, त्यही माथि धुलो, त्यही माथि होइन। अनि आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अनि हजुरहरूले देख्न सक्नुभयो होला मेरो सिउँदोमा सिन्दुर कस्तो गरेर लगाइदिएको मेरो झ्याप्पै, त्यसरी नै लाउनु भन्नुभयो नि त, त्यही भएर। ल साथीहरू, आज चाहिँ मलाई यिनीहरूले पनि बिहे गरेको जस्तो देख्यो। ल ठिक छ, यही बाटो हो। ल साथीहरू, भिडियोहरू के कस्तो भइरहेको छ हजुरहरूले मिलाएर हेरिदिनु होला। अनि सबैजनालाई thank you so much मेरो अन्तिमसम्म भिडियोहरू साथ दिनुभएकोमा। अनि त्यही हजुरहरूलाई म भोलि भेट्छु। सबैजनालाई धेरै माया सेवाहरू। बाई बाई, बाई बाई गर्नु।